धान पाकेर भुइँमा झर्न थालिसके पनि खेताला नपाएर धान काट्न कृषि मजदुर नपाउँदा अहिले कृषकहरू समस्यामा परेका छन्। जनशक्तिको अभाव र भएका जनशक्तिहरू पनि धान काट्ने चटारोमै भएका कारण समस्या आएको छ। कुश्मा नगरपालिका 12 ठुली पोखरीका अधिकांश कृषकहरूलाई धान काट्ने कृषि मजदुर नहुँदा समस्याले सताएको छ। धान काट्ने खेताला खोज्न गाउँभर तथा छिमेकी गाउँहरूमा पुगे पनि नपाएको गुनासो कृषकहरूको छ।
र धान काट्ने र उठाउने समयमा पनि यो जनशक्ति खोज्दा अथवा श्रमिकहरू खोज्दाखेरि पनि नपाइने अवस्था छ र दुःख सुख जसले चाहिँ गर्यो र एक दिनमा सकिने काम चाहिँ 4-5 दिन लगाएर गर्नुपर्ने अवस्था छ। देशको परिस्थितिले गर्दा युवा पलायन भइरहेको कारणले गर्दाखेरि गाउँका किसानहरूलाई जो खेती गरेर चाहिँ बाँच्न आखिरी बाँच्न विवश छन् त्यस्ता गाउँका किसानहरूलाई चाहिँ मर्का परिरहेको अवस्था छ र यसरी युवाहरू विदेश पलायन हुनु चाहिँ एउटा दुःखको कुरा हो।
अहिले गाउँमा एकजना खेतालाको पारिश्रमिक 500 देखि 600 सम्म रहेको छ। पहिले छिमेकी गाविस तथा अर्म पर्म गरेर धान काट्दै आउने गरे तापनि अहिले विदेशिने क्रम बढेसँगै समस्या थप बढ्दै गएको कृषकहरूको भनाइ छ।
मानो रोपेर मुरी उब्जाउने बेलामा अहिले गाउँमा चाहिँ खेताला नपाइएको हुनाले युवा जनशक्ति सबै पलायन भएको छ। कुनै विदेश गएका छन्, कोही बजारमा व्यापार व्यवसाय गर्न गएका छन्, रोजगारी गर्न गएका छन्। त्यसैले गर्दा गाउँमा चाहिँ बुढापाका मात्रै छन्, खेताला पाइँदैनन्। उनीहरूले धान चाहिँ काटे, अब बोक्नको लागि साह्रै समस्या छ। खेताला खोज्न 2-3 दिन खोज्दा पनि पाइएको छैन।
बजारमा व्यापार व्यवसाय गर्नेहरू पनि खेतालाको अभावले पसले बन्द गरेर धान काट्न जानु परेको उनीहरूको भनाइ छ। सरकारले देशमा स्वरोजगार कार्यक्रम ल्याए पनि रोजगारका लागि युवाहरू विदेश जान नछाडेको र खेतालाको अभाव भएको कृषकहरूको गुनासो छ। कृषकहरूले आफूले उब्जनी गरेको बालीको मूल्य आफै निर्धारण गर्न नपाउँदा ठगिरहेको अवस्थामा खेताला नपाउँदा थप चिन्तित बनेका छन्। पर्वतमा सबैलाई बाँच्नका लागि चाहिने घाँस उत्पादन गर्ने कृषकहरू व्यावसायिक हुन सकेका छैनन्। त्यसमाथि कृषि कर्ममा सहयोग गर्ने हातहरू नहुँदा सबै काम एक्लैले गर्नुपर्दा कृषि पेसामा लागेकाहरू पनि कृषि पेसा छोड्ने मनस्थितिमा पुगेका छन्, जसले गर्दा उर्वर भूमिहरू पनि बाँझो बस्ने सम्भावना चुलिँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।